तपाईँको श्रीमतीलाई हेर्नुहोस्, यत्रो दिनसम्म चाहिँ हेर्नु पाउनु भएको थिएन, बोल्नु पाउनु भएको थिएन।
त्यो त सर, सुनिरहेको छु, तर म यहाँ सुन्नु न सर,
हजुर होइन, मसँग होइन, तपाईँको श्रीमतीसँग बोल्नुहोस्। अब जिउने तपाईँहरू हो, मसँग जिउने होइन तपाईँ, मसँग जिन्दगी चलाउने हो र।
म यहाँ सुन्नु न, मेरो म बोलेर फाइदा छैन, म अहिले अर्कै काममा आएको छु क्या सर, सुन्नु न यता। हेलो,
हजुर हजुर,
म यहाँनिर अहिले ड्राइभिङ स्कुलमा आएको छु, यहाँ भित्र मोबाइल भिडियो कलमा बोल्यो भने मोबाइल खोजिदिन्छ कि,
अब के गर्नु त, अडियो कल गर्नु नि त।
भिडियो कल गर्नु।
अडियो कल गरेर हुँदैन। म यहाँ हेर्नु तपाईँ क्यामेराले देखाउँछु, यहाँ यस्तो ट्रायल लिइरहेको छ कि हाम्रो अहिले लाइसेन्सको लागि, अनि यहाँ भित्र क्यामेरा मोबाइल क्यामेरा
ओहो ओहो, ल ल सर, त्यसो भने म भरे
कतिखेर?
त्यही भएर मलाई
अलि बिजी हो तपाईँ,
आधी घन्टा जति यहाँ टाइम लाग्छ, अनि त्यसपछि फ्री हुन्छु म।
एकचोटि चाहिँ श्रीमतीको अनुहार हेरेर फोन काट्नुहोस् है। पुरै आँखा हेर्नु भएको थिएन नि होइन, यस्तो गरिरहेको छ आँखा नै यस्तो गरेर होइन।
हजुर।
अनि यस्तो देखिरहँदाखेरि तपाईँको मनमा चाहिँ दुःख लागेर आउँदैन,
तिहारमा गएछु है।
मन दुखेर आउँदैन? श्रीमानको दुःख देखेर तपाईँहरूको लागि पो त, तपाईँको लागि, तपाईँको छोराछोरीको लागि, आफ्नो परिवारको लागि पो त त्यो खाडीमा रहरले गएको हो र,
म त यहाँ तिहार
होइन, हाम्रै लागि भनेर गयो।
बाध्यताले गएको हो नि होइन?
हजुर।
तर किन त्यो बाध्यता, त्यो मायालाई तपाईँले गुलियो 5 रुपियाँको चक्लेटमा साटिदिनु भयो त? के लाग्छ अब श्रीमानको त माया लाग्छ नै होला यो अवस्था देखेपछि है? साउदी अरबमा त श्रीमान इन्जोयमा त बसेको रहेन रहेछ, दुःखै गरेर बसेको रहेछ, घाम पानी नभनिकन। अहिले पनि बिजी हुनुहुन्छ, फोन पनि चलाउन नपाउने ठाउँ हेर्नुहोस्। भन्नुहोस् एकचोटि श्रीमानलाई, अब नरिसाउ सानो, सानो कि के भन्छ छोरा मान्छेलाई, छोरी मान्छेलाई सानो भन्छ होइन?
अँ
सिस्टर के भन्छ?
बाबा बाबा
अँ बाबा नरिसाउ बाबा, जे हुनु
नरिसाउ बाबा,
मेरो मुटु।
भइसक्यो,
अँ, म भन्दिनँ केही पनि।
मेरो मुटुको टुक्रा, मेरो मुटुको धड्कन, जे गल्ती गर्नु गरिसके एकचोटिको लागि छाती समातेर
माफ गरिदेऊ।
उहुँ, म भन्दिनँ त्यस्तो।
दुई हात जोडेर माफी माग्न चाहन्छु।
अनि यो मेहेन्दी, यो हरियो चुरा कसको लागि?
कसको लागि? यसो गर्नुहोस् त, यस्तो आमामामा ट्याटु एस भनेको चाहिँ को हो?
उता हातमा ट्याटु पनि छ त, एस प्लस एस छ त।
सन्तोष,
सन्तोष प्लस भी, भी भनेको
सन्तोष कार्की पो रहेछ त। हो, सन्तोष हो।
हजुर।
कहिले खोप्नु भएको यो ट्याटु?
यो पहिले नै हो।
पहिला नै रहेछ।
ए
र यहाँ आउनुहोस्,
मेहेन्दीमा नि एस प्लस एस लेख्नु भएको छ नि।
ठिकै छ
त्यो चाहिँ को को हो लु भन्नु त त्यो?
यो त्यत्तिकै लेखेको।
सरिता, सरिता,
होइन होइन होइन, S plus S.
होइन?
Sarita plus Sarita, Sarita plus
होइन, पाउनुहुन्छ उहाँले लेख्नु कि। यहाँ आउनुहोस्
होइन होइन, हेरौँ न
Sarita,
sister, हेलो सिस्टर, यहाँ आउनु।
हेरौँ न, त्यहाँ हेरौँ न। होइन, त्यो प्लस छ के?
उता उता, सरिता प्लस सरिता,
प्लस त भइहाल्छ नि।
हो कि त्यो? हेरौँ न हेरौँ न हेरौँ न।
सरिता प्लस सन्तोष
त्यो जोड घटाउ गर्नु सिकेको होला।
है।
अँ त्यो खै त देखाउनु त, त्यो एस प्लस एस।
जोड घटाउ सिकेको अरे।
यतापट्टि, त्यता होइन, उतापट्टि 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 हौ, यसो यसो, यतापट्टि यतापट्टि
अर्को हातमा
गर्नु त, गर्नु।
यतापट्टि।
यस्तो रे, यस्तो हत्केलामा र हत्केलामा।
अँ ऊ हो कि
एएस प्लस,
ए हो,
खै मजाले देखिएन देखिएन, खै देखाउनु न, घुमाउनु न,
यसको फुल फर्म चाहिँ के होला सिस्टर?
खोइ थाहा छैन मलाई।
जस्तै एबाट एप्पल हुन्छ होइन, त्यस्तै
खै घुमाउनु न, हात घुमाउनु त एकचोटि एकचोटि फेरि हात घुमाउनु न,
एबाट एप्पल हुन्छ, एसबाट के हुन्छ?
एसबाट।
घुमाउनु न,
यहाँ आउनुहोस् न तपाईँ सिस्टर, यहाँ आउनुहोस् न, हेलो, यहाँ आउनु।
घुमाउनु न, त्यो हात हेराउनु के?
अनि एकचोटि देखाउनु, यता यता।
ऊ त्यो हो त्यो क्या। अँ यसो नै यसो नै हो हो, त्यही साइडको त S plus S plus S होइन, एस नै हो यी।
ओहो, साइडमा पनि रहेछ त। ए ल बुझिसकेँ मैले,
अनि त्यो चाहिँ खास के हो खै? अलि देखाउनु देखाउनु, यहाँ मजाले देख्नु हो।
मैले बुझिसकेँ।
त्यो चाहिँ खास चाहिँ को हो त्यो एस चाहिँ?
को
नै त्यत्तिकै लेखेको मैले।
होइन होला।
कहाँ त्यत्तिकै हुन्छ,
केही न केही त रहस्य लुकेको
होइन
मेहेन्दी
छ।
होइन, त्यत्तिकै लेखेको।
चुरा कसको नाममा भन्ने कुरा बुझिसक्यो।
एउटा केही न मान्छेले नसोचिकन कहिले पनि हत्केलातिर ती सियोको टुप्पाले छ्या छ्या हुने गरी दुखै दुखी हुने गरी कहिले पनि लेख्दैन।
लेख्दैन।
त्यो लु भन्नु त, एस प्लस एस, एस चाहिँ कसको?
किनकि पीडा हुन्छ नि त त्यहाँ होइन, त्यहाँ
एस तपाईँको नाम होइन, सरिता एउटा, अर्को एस चाहिँ को हो?
हजुर।
ओके, अब यहाँ कुरा निस्कियो, चक्लेटवाला हो?
चक्लेटवाला, चक्लेटवाला हो।
होइन, त्यत्तिकै लेखेको।
होइन होइन, नढाँट
त्यो दुख्छ नि त, त्यो दुखी दुखी।
आमाज्यूलाई हेरेर पिलिक्क होइन भन्नुभयो क्या।
ल होइन, अब के गर्ने ल, अब अति नै भइसक्यो, अब दुखाउनै पाएँ अब।
होइन हौ विक्रम सर, त्यो एसवाला मान्छे त्यहाँ खोजी गरिँदैछौँ क्या।
हजुर को ल भन्नुहोस्, प्रश्न बताइदिइहाल्नु।
नै होइन, मैले त्यत्तिकै लेखेको।
त्यत्तिकै हुँदैन, त्यो त्यत्तिकै लेख्नु होइन होइन, त्यस्तो हुँदैन, मन लाग्यो लेख्नु।
लेख्नु मन लाग्यो लेखिदिएको।
अलिकति आउनुहोस् त तपाईँ। अब बुहारीलाई कहिले भोलि लिएर जाने कि के गर्ने?
किन लिएर जानु बुवालाई?
अनि त्यतिकै यहाँ सडकमा छोडिदिने?
त्यो भाइलाई यहाँ सँगै राखो, सामुने भेटोस् अनि म सँगै लिएर जाने हो।
सँग छैन अरे भाइ, छ त लु भनिदिनुहोस् उहाँलाई।
अह हुनुहुन्न मसँग।
किन छैन?
लु सोध्नु, लु सोध्नु, तपाईँले सोध्नुहोस्, लु
खै फोटो भन्ने फोटो खै त्यो गाला जोडेको फोटो हेरौँ हेरौँ कस्तो छ।
बोलेको मैले बोलेको त्यसले सुनेछैन। म देखाइदिइरहेको छु।
भनिदिनुहोस्, प्रष्ट बताइदिनुहोस्,
हुनुहुन्न के, उता उसको घर जानुभएको छ।
गाला जोडेर
लु भन्नुहोस् तपाईँले,
खाना खाने।
एकछिन एकछिन
भन्नुहोस्।
अहिले अघि हामी आउँदा आउँदै के अरे मिडिया किन लगाइस्, मिडिया फर्काइदे भनेको यहाँ क्लियर आउँछ।
ल ल ल ल, अहिले फ्री भएपछि गरौँ न।
यहाँ
हो भन्नुभएको थियो, भन्नुभएको थियो,
क्लियर आउँछ क्या। यो अघि गरेको भिडियो कति बजे गरेको यहाँ डेट पनि भनिदिनुपर्छ।
खै हेरौँ त एकछिन, यता यता देखाउनु त।
पख्न यो गाला जोडेको यहाँ केटालाई देखाइराखेको छ क्या, यो अघि भर्खर गरेको हो।
अघि भर्खर गाला जोडाउनु भएको छ त नि,
ए खाना चाहिँ बनाउनु
यो अस्ति अस्तिको त भिडियो बाँकी नै छ क्या।
एस प्लस एस ए भनेपछि एसवाला मान्छे हो कि क्या?
गाला जोडाउनु भयो
एकछिन रुक्नु न, आउँदैछ।
बाबु नम्बर दिनु
भने यहाँ गर्नु न, यहाँ फरवर्ड गर्नु न, यो हेरेर सबै हेरेर सकिन्छ।
होइन, हामी आउँछौँ
अब खोइ त्यो कसरी के गरी गर्ने हो?
ऊ यतापट्टि रहेछ त नि, यतापट्टि को त्यो?
ल।
यतापट्टिको लु यहीँ रहेछ कोठामा, त्यसो नगर्नु न, त्यसो गर्नु हुँदैन।
नै होइन, हुनुहुन्न।
कति साह्रो तपाईँ चाहिँ लुकाउनुहुन्छ।
त्यो को त्यो मान्छे? कोठामै त रहेछ त नि।
कहाँ त्यहाँ?
यहाँनिर झलक्कै देख्यो त।
देखियो त गाला
देखियो त नि। अब
भाइले पनि सोधिरहेछ कि त्यो गाला जोड्ने को हो देखा त भनेर भने।
जोडेको।
यो के हो तपाईँको, यो के हो? यो भिडियो रेकर्ड होइन? अनि भिडियो
रेकर्ड त कसरी गर्ने मलाई थाहा छैन, तर त्यसले मलाई भर्खरै आउँदा आउँदै पठाएको।
यो केमा हो यो?
यो यस्तो भयो क्या एकछिन है।
यहाँ
त्यो केटा चाहिँ कोही नि है रुपेश?
खै म भर्खर आएँ, केही नै थाहा यहाँ नेट स्लो भएर।
त्यो केटा आउँछ अहिले पख्न नआत्तिन।
अनि यहाँ नेटै एउटा के त छैन नेटको नाममा।
छैन क्या, नेटै चलेको छैन क्या, यसरी त चल्छ,
अनि खोइ त्यो वाइफाई जोड्नु न यहाँ भाइ, त्यो ल्याउनु त। अनि यो त वाइफाईमा यो वाइफाई
एकछिन त्यो फोन राख्नु न, एकछिन यसमा कल गर्छु,
नेटै चलिरहेको छैन क्या।
अनि यो केमा हेर्नुभएको यो?
यसमा कल गर्छु एकछिन।
ए ल्याउनु त, खोइ त्यो वाइफाई ल्याउनु त, तपाईँको वाइफाई जोड्नु त यहाँ।
मैले म्यासेन्जरमा हेरेँ, त्यो क्युआर म देखाएँ।
अनि यहाँनिर त अनि प्रष्ट देखियो त अनि केटा त फेरि को चाहिँ त्यो चाहिँ?
नै हुनुहुन्न कि, होइन त्यो केटा त्यो साइडमा अर्नै भाइ हो।
अनि अरू नै भाइ यसो त गर्दैन त नि।
त्यो हेरेको थिएँ कोसँग बोलेको भने त्यहाँ हेर्नु न, अहिले देखिन्छ।
हो
ऊ रामेछाप गइसक्यो, उसको घर छ उता।
अब जे होस् यस्तै रहेछ जिन्दगी, कहिले चाहिँ होइन।
यसले होइन भन्छ नि, होइन त्यो केटा होइन भन्छ। यो कहाँ बसेछौ, कुन आन्टी कुन दिदी, सबै रुममा यहाँ हेर्नु पऱ्यो। त्यसो भए
यो के मेसेज आयो क्या पैसा?
अब जेसुकै होस्, अब सबै छोडिदिउँ, लिएर जाउँ, जे होस् होस्, अब एकचोटिको लागि गल्ती भइहाल्यो।
म कहाँ लिएर जाने? यसलाई लिएर गएर त्यो अगरबत्ती लगाएर पूजा गर्नु। अनि मेरो भाइले फेरि अर्को, मेरो भाइ फेरि उता विदेशबाट आएर यिनीहरू दिनको राति फल्ना सिल्ना भनिराखेर बस्नु, छिनाफाना यहीँ हुन्छ।
मैले लगेर अगरबत्ती बाल्नु पनि भनेको छुइनँ नि, मलाई लग्नु पनि भनेको छुइनँ तपाईँलाई।
यसले गल्ती गरे यसको ठाउँमा, यसको गल्ती गरे, यसले गल्ती गरे यसको ठाउँमा, भाइले गल्ती गरे भाइको ठाउँमा, तर यो र भाइको क्लियर
तपाईँलाई मलाई लग्नु भनेको थियो?
होइन, एकचोटिको लागि माफ गरिदिनु न, अब भयो त, अब गल्ती हुनु थियो।
हुनुपर्छ। हुँदैन त्यस्तो माफी साफी। त्यहीसँग सोध्नु होला, भाइसँगै सोध्नु कसले कसलाई माफ गर्ने भन्ने कुरा किन
जबरजस्ती नगरौँ,
होइन अब
हो हो,
जबरजस्ती नगरौँ, पछि फेरि उदयपुरको जस्तो घटना भयो भने के
कि उहाँहरू आफै के के गर्छ गर्छ।
गाह्रो हुन्छ त्यो पनि।
जिम्मेवार?
हो खोइ यहाँ निकाल्नु न त्यो।
भाइले न हुँदैन भनेपछि हामीले लगेर त मैले
अब लु त्यसो भने
उहाँले जे भन्नुहुन्छ त्यही हुँदैन भन्नुहुन्छ भने हुँदैन हुँदैन।
पाल्ने होइन, मैले पाल्ने होइन, मैले
म नानीहरू
उहाँ पनि हुँदैन नबस्ने भन्नुहुन्छ, भाइ पनि नराख्ने भनेपछि त
अब त्यसो भने प्रक्रिया चाल्नु पऱ्यो नि त, अब डिभोर्सको प्रक्रिया चाल्नु पऱ्यो।
अब त्यो त उहाँ आएपछि हुन्छ होला नि, अहिले त अब हुँदैन।
कहिले आउनुहुन्छ त?
त्यो मलाई थाहा छैन, दिदीलाई थाहा होला
यस्तो यस्तो
यस्तो
कहिले आउनुहुन्छ।
तपाईँ उहाँ आइरहनु पर्दैन, उहाँको साटो दिदीले उयो लिनुहुन्छ,
आइराख्नु पर्दैन।
हजुर
तपाईँले गएर उमा चाहिँ निवेदन दिनु
हस् हुन्छ।
अदालतमा चाहिँ
अदालतमा।
छ
यो चाहिँ कहिले कतिखेर बोल्नुभएको तपाईँ?
अघि होला हो।
अघि भर्खर बोल्ने दा चाहिँ मलाई भिडियो पठाइदिएको थियो।
हो अघि
हामी कहाँ आइपुगेको थियो होला?
रछ हो रछ
यहाँ
लास्टमा होला।
रेकर्ड नै गरेको
यतै छ, यतै देखिरहेछ।
सरिता साह्रै छुपारुस्त।
एकदम तपाईँ त साइलेन्ट किलर पो हुनुहुँदो रहेछ त। सरिता बहिनी
हजुर
हजुर।
Silent killer.
Little little
बोल्नु रे उता, पहिले
यहाँ छ
मुस्कान।
बोल्नु ठाउँ दिनु।
को?
अङ्कल।
यहाँ देखिएको छ त,
एकछिन रुक न, तँसँग अघि बोलेको तँलाई तैँले भिडियो गरेर पठाएको यहाँ हेर्दैछौँ क्या।
देखेको छ त।
लु नडाटी भन्नु को सन्तोष हो कि नि?
नडाटी भन्नु।
सन्तोष कि सनम समीर, अब सबबाटै नाम आउँदो रहेछ।
पछाडि क्यामेरा कुन हो यो हो?
सन्तोष कार्की।
ए
यो घर कहाँनिर हो? कसको घर हो यो? कसको घर हो भन्नु त?
जाने
हजुर
यो कसको घर हो?
अगाडिदेखि।
त्यहाँ बस्ने ठाउँमा।
ऊ ऊ ऊ ऊ ऊ यो रहेछ त नि हेत्तेरिका, यहाँ प्रष्ट।
हो यो केटा हो यो।
ए लु यहाँ रेकर्ड आयो, यही त हो नि अनि हेत्तेरिका
ए छैन भन्ने?
चोर पक्राउ
ए
यस्तो नि लु।
गए।
हो त नि, त्यही त रहेछ त नि।
ए खै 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 यता हेर्नु त, खै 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 यता हेरौँ।
तपाईँ पनि साह्रै ढाँट्नुहुन्छ हौ, त्यसरी नढाँट्नु न।
तेरिका।
अब यसरी टाउको जोडेर यहाँ हेर्नु, खोइ यसरी यहाँ हेर्नु त, यहाँ हेर्नु है, यहाँ हेर्नु है, यसरी टाउको जोडेर भर्खर बोलेको रहेछ।
त्यो केटा त म चिन्छु।
अनि यति साह्रो ढाँट्नु भएको, यसरी त मायाले संसार थाम्दैन त।
ए किन छैन भनेको? किन छैन भनेको?
हेत्तेरिका। अनि तपाईँ उता कता गयो गाउनु, यहीँ तपाईँसँग बस्दो रहेछ।
अब यो बहिनीलाई पुलिस बोलाएर पठाउनु।
यसरी मायाले संसार थाम्छ त अनि? यो झुट भनेको लुकिँदैन क्या, लुकाउँदाखेरि
ऊ एस प्लस एस पनि देखाइरहेको रहेछ यसरी।
एक दिन न एक दिन थाहा पाउने हो क्या।
यसरी देखाइरहेको छ एकछिन एकछिन।
ल अब हामीलाई लानु पऱ्यो कोठामै।
अब जाने कोठामा जाने।
के गर्दैछ अहिले त्यहाँनिर?
छैन, रामेछाप गइसक्यो बिहान थियो, ऊ छैन कि।
अनि
अनि यो चाहिँ कसरी
बिहानै
यो चाहिँ के हो?
आयो त?
बिहान गएको भए अहिले बिहान गएको भए त अघि 10-11 बजेको भिडियो, 10-11 बजेको भिडियो
यो चाहिँ के हो? यो चाहिँ
10-11को
कसरी आयो?
10-11 बजेको भिडियो
होइन, 3 बजे, 2-3 बजेको।
डेट हेर्छस् त्यहाँ, डेट पनि छ कतिखेर पठाएको कतिखेर बोलेको भनेर। अहिले रामेछाप गएर सामेछाप गयो।
होइन? परिवारहरू
सामुने ल्या न, केही गर्दैनौँ हामी।
त यति साह्रो ढाँट्दैन त हौ, तपाईँ चाहिँ कसरी ढाँट्ने निस्किनु भयो हौ?
देखिहाल्छ लास्टमा छ।
के काम गर्छ अहिले उहाँ चाहिँ भन्नु त ल।
तपाईँलाई मैले त्यो तपाईँले त्यो के अरे म विदेश आएपछि तँलाई म के गर्छु भनेपछि मैले गाली गरेको। तँ दुइटालाई बर्दिवासमा झिकाएर नाङ्गे झार बर्दिवास चोकमा राखेर तँ दुइटालाई म छप्की छप काटेर जेल जान्छु भने तपाईँले भन्नुभयो नि। अनि त्यसपछि मैले गाली गरेँ।
मैले त भने तर म कहिले गाली गरेँ त्यो केटाले के मलाई कति गाली गरेछ भन्न, त्यसले के पावर के सोचेर मलाई त्यसले गाली गर्यो भन्न, त्यसले मलाई कति गाली गरेछ भन्न, खै सबुत छ छैनस्?
कतिले पनि हेर्नु छ।
त्यसलाई लिएर अहिले यहाँ लिएर क्यामेराको सामने मैले
त्यो फोन यता दिनु त।
त्यो फोन
त अघि भर्खरसम्म त्यो केटासँग बसेर बोल्ने, अहिले त एकैछिनमा रामेछाप गयो।
त्यही नम्बर हो। कल
तर किन डराएको, किन हिम्मत छैन तेरो, हिम्मत छ नि होइन र?
ब्याक सुन्नु त भाइलाई चुप लाग्नु भन त।
कसको नम्बर हो सरप्राइज?
उहाँ अहिले लाप्टे लाप्टे पिट्छु तँलाई पनि
आन्टीले गरेको, आन्टीले गरेको, म
फोन रहेछ।
त्यसलाई।
सुनाइदिन्छु कि।
नबोल्नु है यहाँ हामी
एकछिन चुप त,
बोल्नु। ल स्पिकर अन गर्नु, स्पिकर अन।
स्पिकर गर्नु न, स्पिकर
चुप न एकछिन,
हेलो आन्टी,
एकछिन एकछिन
म यहीँ छु अहिले, यहाँ कुरा गरिराखेको छु अहिले, एकछिनमा फोन गर्नु न।
लाउड स्पिकर गरेर
म आउँछु त्यहाँ भनिदिनु न, काम गर्ने ठाउँमा आउँछ एकछिनमा भनेर।
छरी मान्छे
लाउड स्पिकर गर्नु न हौ।
यो आइफोनमा कसरी आउँदैन मलाई लाउड स्पिकर गर्नु
खै यहाँ ल्याउनु त, म गर्छु।
होइन। अब लु तपाईँको उसलाई यहीँ रहेछ, तपाईँसँग कोठामै रहेछ तपाईँको होइन, त्यो चक्लेट दिने अब प्रष्ट भइहाल्यो भिडियोमा होइन।
फोन राखेको।
लु नम्बर दिनुहोस् उहाँको, कल गर्नु
नम्बर छैन उसको मसँग,
अहिले। अनि के काम ऊ चाहिँ कोठामै छ कि काम गर्नु काममा छ?
मलाई थाहा छैन, बिहानै निक्लेको कहाँ छ भने।
अनि कसरी तपाईँले अघि चाहिँ 2-3 दिन अगाडि गएँ ए गाला गरेको
लु एकछिन एकछिन, 2-3 दिन अगाडि जानुभयो भन्नुभयो, अहिले फेरि बिहानै निक्लिनु भन्नुभयो। अब कसले विश्वास गर्ने तपाईँको कुरा भन्नु त? कसले विश्वास गर्ने
हो त्यही हो।
भन्नु त? कसले विश्वास गर्ने?
यो त देखाएको
तपाईँले सिधै भन्दा हुन्छ बरु। तपाईँले यदि माया लाग्छ भने उहाँसँग तपाईँले जिन्दगी बिताउने हो भने अब तपाईँहरूको छलफल हुन्छ।
देखाएको।
हामी प्रहरीदेखि लिएर त्यहाँका समाजसम्म हामी कुराकानी गर्छौँ, समाज राखेर कुराकानी गर्छौँ, प्रहरी राखेर कुराकानी गर्छौँ। अब तपाईँको उता आफ्नो श्रीमान साउदीमा उहाँसँग कुराकानी राख्छौँ, यता तपाईँको उहाँसँग कुराकानी गर्छौँ, एकसाथमा बसेर कुराकानी गर्छौँ भनेपछि उहाँलाई हामी केही पनि गर्दैनौँ, किनकि उहाँलाई कुटेर हिर्काएर पनि समस्याको समाधान हुँदैन। त्यो हिर्काउनु भनेको कानुनको पाटोमा चाहिँ एकदमै अपराध हो होइन। कानुन छ, हामीले चाहिँ कसरी समस्याको समाधान गर्ने भन्ने होइन। त्यस कारणले केही हुँदैन, भन्नुहोस् उहाँ के काम गर्नुहुन्छ र यति बेला कहाँ छ भन्नुहोस्, हामी जाँदैनौँ न। के काम गर्नुहुन्छ भन्नु?
रङको काम गर्छ,
ओ रङको काम गर्छ भनेपछि कति बजी बिहान निस्किनुहुन्छ? बिहान चाहिँ कति बजीदेखि ड्युटी हो?
चुप लाग्न त।
बिहान कति बजीदेखि ड्युटी हो?
10-11 बजीतिर जानुहुन्छ।
बेलुका कति बजी आउनुहुन्छ?
बेलुका त आउनुहुन्न, उतै बस्नुहुन्छ, मसँग आउनु भएन।
ल पठाइदिए अर्को रेकर्ड पनि अघि भर्खर बनाएको।
त्यही घरिघरि मात्रै आउनुहुन्थ्यो।
अब कसरी विश्वास गरौँ तपाईँको?
तपाईँले अस्ति
आउनु त आउनुहुन्छ तर बेलुका आउनुहुन्न।
घरिघरि भेट्नु मन लाग्दा आउँछ।
अब भोलि उहाँको श्रीमती पनि होला, हामी त फोटो हालिदिन्छौँ होइन, उहाँको श्रीमती पनि उहाँलाई खोज्दै आउला। अनि त्यो अवस्थामा के हुन्छ? तपाईँ र उसको श्रीमती त सौता सौता हुन्छ, सौता सौताको त कपाल जगाट जगट गर्ने चलन छ हाम्रो नेपाली समाजमा।
सौता
के तपाईँ पनि जगट्नु तयार हुनुहुन्छ?
जेठीको
यो भरे हामीलाई पठाउनु है। ओके, यो भिडियोमा बोल्ने, भिडियोमा देखियो नि, यो को हो बहिनी?
उहाँ नि हो।
चक्लेट दिने नै हो।
अघिसम्म थियो नि होइन? हो कि भन्नु त?
बिहान आउनुभएको थियो अनि त्यो म भिडियोमा बोलिराखेको थिएँ अनि जानुभएको काममा।
अँ
त्यो म चार्ज हालिदिउँ न, त्यो म चार्ज हालिदिन्छु।
यो पनि 5, यो पनि 5
अनि तपाईँले किन यतिसम्म ढाँटेको त? तपाईँले के कस्तो खेला चिज ठान्नु भएको छ कि?
चार्ज बिग्दै मेरोमा रेकर्ड भइरहेछ माथि,
सक्यो।
त्यो पावर ब्याङ्क हाल्नु न बिग्दै, त्यहाँ मेरोमा हाल्नु न माथि, खिच्नु न माथि पनि पावर ब्याङ्क हालेर खिच्नु।
बोलौँ न, बोल्नु बहिनी।
तँ जा न।
तपाईँको त सब अब जति तपाईँ ढाँट्नुहुन्छ नि त्यति पाइन्छ क्या तपाईँको कुराहरू। तपाईँ यस्तो हुन्छ क्या बहिनी, एउटा गल्ती लुकाउनलाई नि मान्छेले अर्को गल्ती गर्छ क्या, अनि त्यो अर्को गल्ती लुकाउनलाई फेरि अर्को गल्ती गर्छन् क्या। तपाईँ जतिसुकै ढाँट्नु, जतिसुकै छल्नु कि तपाईँको अब केही हुँदैन नि, अन्तिममा जे थियो त्यो आउँछ आउँछ क्या जसरी पनि।
सत्य कुरा निस्किन्छ बाहिर, सत्य कुरा कहिल्यै लुकाएर लुकिँदैन होइन। त्यस कारणले भन्छु तपाईँ नडराउनु होला, डराएर पनि कामै छैन। किनकि भन्नु न, तपाईँलाई जेल हाल्ने होइन, तपाईँलाई कुट्ने होइन, तपाईँलाई पिट्ने होइन। जसले तपाईँलाई कुट्छ त्यो कानुनी कारवाही पर्छ। जेल हाल्ने अधिकार कसैको छैन तपाईँलाई अहिलेसम्म है। तपाईँले अपराध गर्नुभयो भने जेल लाउँछन्, तर तपाईँले अपराध गर्नु भएको छैन, ठुलो अपराध है।
छोरा मान्छे भएको चाहिँ हुन्थ्यो,
ठुलो छोरा मान्छे भएको हुन्थ्यो र तपाईँको स्वतन्त्र बाँच्ने अधिकार छ तपाईँसँग। त्यस कारणले नडाँटी सत्य तथ्य कुरा गर्नु भनेर हामीले सोधिरहेको छौँ तपाईँलाई। तपाईँलाई कसैले पिट्दैन, तपाईँलाई कसैले जेल हाल्दैन, तपाईँ नडराउनु। ए म त बोल्नु नजान्ने भनेर पनि नसोच्नु, बोल्नुपर्छ मान्छेले। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर उखान थाहा छैन? फेरि हामी भनेको उहाँको पक्षमा मात्रै होइन, तपाईँको पक्ष पनि हो हामी। फेरि त्यो कुरा पनि याद गर्नु। मिडिया भनेको तपाईँ पनि हो, तपाईँको पनि हो, उहाँको पनि हो। प्रहरी भनेको उहाँको पनि हो, तपाईँको पनि हो। एक पक्षको कहिले हुँदैन है, त्यो ख्याल गर्नु। त्यस कारणले प्रष्ट बताउनु। त्यहीसँगै हुनुहुन्छ अहिले
हो कि होइन भन्नु न? अब कति ढाँट्नुहुन्छ योभन्दा?
भन्नु। अनि तपाईँले एउटा शब्द सोध्नु लागेको छ, भन्नुहोस्। उहीसँग हो?
ऊ आउनुहुन्न साँझमा, बिहान आउनुभएको थियो, अस्ति जानुभएको थियो उता, मैले नै बोलाएको थिएँ आउनु भनेर, यस्तो यस्तो मिडियाहरू गरिराखेको छ भनेर भनेको थिएँ।
अनि अघि तपाईँले
अनि
ए त्यसो भने डरले रहेछ, डरले आउँदैन रहेछ अहिले होइन?
पहिला मिडिया लाउनुभन्दा अगाडि चाहिँ तपाईँहरू सँगै नै हुनुहुन्थ्यो।
मिडिया लाउनुभन्दा अगाडिसँगै
सँगै भन्दा नि एक दिन हामी बसेको थियौँ उसकै साथी उसमा, त्यसपछि घर जानुभएको थियो। अनि मैले दिदीहरूले हाल्नुभएको रहेछ नि त त्यो भिडियोहरू, अनि होइन फरार भएको होइन, यस्तो यस्तो भएको रहेछ भनेर भनेको थिएँ।
अनि फरार,
अनि आउनुभएको थियो भेट गर्नलाई, आउनु भनेको थिएँ, अनि गइसक्नु भयो।
जस तपाईँहरू एकदम चनाखोपना गर्नुभयो क्या। जब मिडियामा भिडियोहरू आयो त्यसपछि चाहिँ तपाईँहरू चाहिँ अलग भएर बस्न थाल्नुभयो।
नै होइन, हामी सँगै भन्दा नि सँगै नै हामी बसिरहेको छैनौँ। ऊ आउँछ, आउनु त भेट गर्न आउँछ, तर म सँगै बसेको छैन अहिले, ऊ जान्छ उसको आफ्नै ठाउँमा काम गर्नु जान्छ।
अब तपाईँ त्यही केटासँग जाने हो कि?
मसँग नम्बरहरू चाहिँ छैन। हजुर नै म जाँदिनँ, म आफै काम गर्छु खान्छु, मेरो छोराछोरीहरू लिएर बस्छु, म जाँदिनँ।
त्यही केटासँग जाने हो कि? त्यो अघि भिडियो कलमा बोल्नुभयो नि, त्यो फोन चाहिँ कहाँ छ अहिले?
हजुर
भिडियो कलमा बोल्नुभयो नि, त्यो फोन कहाँ छ?
त्यो फोन त उसैले लगेको,
त्यही चक्लेटवालाकै होला होइन?
अहिले भिडियोमा बोल्यो, अहिलेको अहिले त्यो रामेछाप मन्थली त पुग्दैन नि, 10 मिनटमा 5 मिनटमा रामेछाप मन्थली पुग्छ।
उसैले लगेको।
अघि भर्खर हामी यतै कता आइपुग्दा पनि यो र त्यो केटासँगै बसेर भिडियो गरेर उता अडियो कलमा फोन गरेको थियो अरे।
अहिले भाइले पठाइदिँदैछ फेरि तुरुन्तै।
नाइ, मैले अडियो कलमा फोन गरेको छुइनँ। मैले यता आउनुभन्दा अगाडि मैले फोन गरेको छुइनँ, त्यो
केमा कल गरेको त?
अनि एउटा कुरा भन्न सोध्नु चाहेँ तपाईँलाई, इम्पोर्टेन्ट कुरा, तपाईँको श्रीमानले साउदीको त्यो 40-50 डिग्रीको तापक्रमबाट काम गर्दै फोन गरिरहेको छ, अनि यो तपाईँको चक्लेटवालाले चाहिँ के हेपेर अनुहार देखाएको तपाईँको श्रीमानलाई, जारलाई?
बेलासम्म कुरा गरेको छुइनँ। खै त्यो मलाई थाहा छैन।
अनि तपाईँको श्रीमानलाई यसरी अनुहार देखिरहेको, यसरी गरेर तपाईँको टाउकोसँग जोडाएर तपाईँको श्रीमानलाई भिडियो कलमा देखाइरहेको छ, उसले हेपेर चाहिँ देखाएको हो कि कसो, कि तपाईँले देखाउनु भनेर देखाएको?
नै होइन।
अनि त्यो भिडियो कलमा त त्यहाँ त देखाइरहेको छ त, बिचरा ऊ काम गरिरहेको छ साउदीमा, त्यो मान्छेलाई चाहिँ जेल लाउँछौँ हामी। अर्काको श्रीमतीलाई बिगार्ने यहाँनिर,
अर्काको घरबार बिगार्ने
श्रीमान उता दुःख गरिरहेको छ श्रीमतीको लागि, छोराछोरीको लागि, त्यो त जेल जान्छ।
होइन बहिनी, स्वाभाविक रूपमा।
अझै अब उसको बारेमा हामी अझै प्रोसेस चाल्छौँ यहाँनिर है। उसको श्रीमती पनि छ अरे, श्रीमती बच्चालाई बिजोग बनाएर अर्काको श्रीमतीलाई चाहिँ स्याल जस्तो ढुकी ढुकी लोकल कुखुरा जस्तो खानु पल्केको। कतिको मिठो लाग्छ तपाईँलाई लोकल कुखुरा? मिठो लाग्छ? त्यस्तै त नि त्यो स्याल जस्तै स्याल त हो नि त्यो। दुनियाँको बुढी सोर्ने, दुनियाँको बुढीलाई चाहिँ फकाउने, मायाप्रीतिको जालमा फसाउने होइन। श्रीमानहरू साउदी अरब, दुबई, कतारतिर आफ्नो आमा बुवालाई त्यागेर, आफ्नो छोराछोरीलाई त्यागेर, आफ्नो श्रीमतीलाई चाहिँ त्यागेर एउटा रहरले होइन, एउटा बाध्यताले, घरको त्यो आर्थिक अवस्था कमजोर भएर एयरपोर्टमा त्यत्रो त्यत्रो भिडियो भाइरल भइरहेछ है, धुरु धुरु रोएको आफ्नो सन्तानलाई छोडेर जानु पर्दाको पीडा, त्यो पनि एक दिन, दुई दिन, 5 दिन, एक महिना भए पनि हुन्थ्यो नि, 4 वर्ष, 5 वर्ष, 10 वर्षसम्म काम गर्नुपर्छ। त्यत्रो वर्षसम्म आफ्नो परिवारको यादले कति सताइरहेको हुन्छ। कतिखेर भेटौँ आफ्नो बच्चा, आफूले कर्म दिएको जन्माएको बच्चालाई भरे बेलुका बिहान भेटौँ, आफ्नो हातले खुवाउँ, अँगालौँ, अनुहार हेरिराखौँ, श्रीमतीको अनुहार हेरिराखौँ।
क्युआरमा
लाग्दैन विदेशमा भएको श्रीमानलाई? लाग्छ नि होइन?
लाग्छ।
अनि किन चट्टै 5 रुपियाँको ललिपपमा
गोमा खड्का
मान्छे डिप्रेसनमा जान्छ त?
गोमा खड्का छ कि
कति माया हुन्छ आफ्नो परिवारको लागि, परिवारको लागि गएको हो, उसको लागि मात्र होइन।
त्यसैमा गयो होला।
उसको एउटा शरीरको लागि त यहाँ दुनियाँ नेपालमै काम गरिहाल्छ नि, यता जान्छ उता जान्छ, साथीभाइसँग खान्छ हिँड्छ होइन, आफ्नो एउटा ज्यानको लागि।
उहीँ गाउँमै मम्मीसँग फोन गर्नु।
तर उसले के सोच्यो, तपाईँको श्रीमानले के सोच्यो भन्नु न? ती आमा बाउको दुःख, ती श्रीमतीको दुःख, ती छोराछोरीको भविष्य सोच्यो उहाँले। त्यसै कारणले म विदेश नगइकन नहुने रहेछ, म विदेश गएर अलिकति पैसा कमाएर मात्रै मेरो छोराछोरीलाई शिक्षा दिनु सक्ने रहेछु, भविष्य बनाउन सक्ने रहेछु भन्ने त सोच्यो नि श्रीमानले होइन?
गीता भाउजू कतिखेर खोइ मेरो यहाँ नेट चलेन। गोमालाई सोध्नु त, गोमा यहाँ तेरो क्युआरमा 10,000 आएको छ भनेर सोध्नु त।
सोच्यो कि सोचेन भन्नुहोस्? सोच्यो नि, सोच्यो नि होइन?
म काठमाडौँ।
हजुर।
तर 5 रुपियाँको ललिपपले
त्यहाँ सोधेर मलाई यहाँ गरिहाल्नु त। मेरो क्युआर देला भनेको, मैले गोमाको क्युआर दिएछु।
उहाँको मायालाई नै छ्या छ्या पारी त्यागी छोड्नुभयो। पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ होला, तपाईँहरूले बुढाबुढी श्रीमान श्रीमतीको भिडियो किन ल्याउनुहुन्छ भनेर धेरै कमेन्ट गर्नुहुन्छ। तर हेर्नुहोस्, पीडा जसले पाउँछ त्यसलाई मात्रै थाहा हुन्छ है। उहाँहरूले नै हामीलाई बोलाउनु भयो र हामीले यो ठाउँसम्म आज आइपुग्यौँ। उहाँको श्रीमती फरार भएको श्रीमती नै आज हामीले भेटेका छौँ र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। कसको श्रीमान श्रीमतीहरू देश विदेशमा दुःख गरिराख्नु भएको छ है, यस्तो अरूको जिन्दगीमा आइ नपरोस्, किनकि सत्य कुरा लुक्दैन, यो ग्यारेन्टी दिन्छु म। तपाईँले लेखेर राख्नुहोला तपाईँको निधारमा, झुट कहिले नबोल्नुहोस् है, झुट नबोल्नुहोस्।
उहाँको पक्रियो त,
झुट बोलेको एक दिन न एक दिन कोट्याउँदै जाँदा, खोज्दै जाँदा, निहाल्दै जाँदा, सफा गर्दै जाँदा पक्कै पनि भेटिन्छ है।
भेटियो।
यहाँ भेटिसकियो, हेर्नुहोस् आज उहाँको जिन्दगीमा पनि यस्तै आइपरेको छ है। त्यस कारणले गर्दा यो भिडियो सक्दो सेयर गरिदिनु होला एउटा जनचेतनाको लागि, र तपाईँहरू पनि सतर्क रहनुहोला, को को हुनुहुन्छ यस्तै गरिराख्नु भएको छ उहाँ जस्तै सतर्क रहनुहोला। भोलि तपाईँको जीवनमा, तपाईँको अनुहारमा पनि यही क्यामेराले खिच्न नपरोस् पनि भन्न चाहन्छु। र तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्णको अहिले पनि साउदी, दुबई, कतारतिर होला चाहिँ श्रीमानहरू श्रीमतीहरूलाई के भन्न चाहनुहुन्छ, एकचोटि सन्देश दिनुहोस् न।
गल्ती नगर्नुहोस्
नेपालमा भएको श्रीमतीहरूलाई
नेपालमा भएको श्रीमतीहरूलाई के भन्नुहुन्छ, एउटा सन्देश जाओस् तपाईँबाट।
सानो गल्तीले ठुलो,
सन्देश दिनुहोस्।
सानो
अब तपाईँले गल्ती गर्नुभयो,
गल्तीले ठुलो,
भन्नुहोस्, उहाँहरूको पनि जिन्दगीमा यस्तो आइ नपरोस् न, किनकि तपाईँको त आइपऱ्यो नि होइन, उहाँहरूको पनि जिन्दगीमा आइ नपरोस्, एकचोटि सन्देश दिनुहोस्।
मेरो जस्तै उहाँहरूको पनि गल्ती नहोस्।
हो
त्यो गल्तीले के हुँदो रहेछ त?
गल्तीले आज आफ्नो जिन्दगी यस्तो हुँदो रहेछ, त्यही भन्न चाहन्छु।
हो, हेर्नुहोस्, कहिले हँसायो कहिले रुवायो, तर यी बहिनीको नाम के हो?
सरिता परियार।
सरिता परियारको जिन्दगीले कहाँ पुर्यायो, कहाँ पुर्यायो। पक्कै पनि
तर हातमा ट्याटु चाहिँ के अरे त्यो नाम चाहिँ लेख्नु भएको छ नि मेहन्दीले, S+S। माया चाहिँ गर्नुहुँदो रहेछ होइन सन्तोषलाई? के पो हो बहिनी, भन्नु न,
सन्तोष होइन, अब के गर्ने त, उसलाई झिकाउने कि?
झिकाउने कि तपाईँ सर्लक्क डिभोर्स दिने अब
पाउनुहुन्छ तपाईँले, अब
डिभोर्स दिन्छु म।
हो?
डिभोर्स दिनुहुन्छ तपाईँ।
उसो भए एकछिन, अब त्यो कुरा त्यो आयो भने।